आइसक्नु भएको छ भने
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रम सञ्चालक खगेन्द्र श्रेष्ठको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
ल आजको जेनजी कार्यक्रमको अन्तर्क्रिया कार्यक्रममा मेयर साहब आइसक्नु भएको छ। ल आउँदै हुनुहुन्छ।
र आज मिति 2082 साल सँगै हाम्रो आदरणीय श्रमपिता नगरपिता हर्कराज साम्पाङज्यूको आगमन भइसकेको छ। पक्कै पनि यहाँहरूको तालीले उहाँको स्वागत गरिसकेको छ। हामी कार्यक्रम सुरुवाततर्फ अघि बढेका छौँ। आज मिति 2082 साल असोज 26 गते धरानको विकासमा श्रमदान र युवा जेनजेड नेतृत्वदायी भूमिकाको विषयमा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा आज यस कार्यक्रमलाई सफल बनाउनको लागि सक्रिय रूपमा संयोजकत्वको भूमिका निर्वाह गर्नुहुने धरान 11 निवासी जुझारु युवा, लामो समयदेखि श्रमदान अभियानमा खटिनुहुने सुमन श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस हाम्रो देशलाई विगत र यो विषम परिस्थितिमा विश्व सामु परिचित गराउनुहुने आदरणीय श्रमपिता धरानका नगर प्रमुख आदरणीय श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामीले समयमा कार्यक्रम सुरुवात गर्न सकेनौँ, यसमा क्षमा माग्दै कार्यक्रमलाई छोटो चुस्त दुरुस्त बनाउन यहाँहरू समक्ष अनुमति लिन चाहन्छु। यो देशमा विषम परिस्थिति, हाम्रो देश विषम परिस्थितिमा राष्ट्रियतालाई अझ प्रगाढ बनाउन सच्चा देशप्रेमी सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी धरानबाट समाजसेवी श्री मिलन मिना सिंहज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि विषय गम्भीर छ। देश अत्यन्तै अप्ठ्यारो मोडमा चलिरहेको छ। हरेक दिन मोबाइलमा साथीसँग भलाकुसारी गर्दा यहाँहरूले महसुस गर्नुभएको छ र यो देशमा भएको आमूल परिवर्तन सेप्टेम्बर 1 र 9 मा दिवंगत हुनुहुने सम्पूर्ण महानुभावप्रति श्रद्धा सुमन व्यक्त गर्दै एक मिनट मौन धारणको लागि फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। देश बिना मानिस अधुरो हुन्छ। देश प्रेम नै त्यसको पूर्णता हो र यस विषम परिस्थितिमा देशलाई म कहाँ हाल्न सक्छु भनेर सबैको सामु तत्पर रहनुहुने आदरणीय श्रमपिता हर्कराज राईज्यूलाई आजको यस कार्यक्रममा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई, कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो सुमन श्रेष्ठ भाइ लगायत अघिल्तिर आसन ग्रहण गरिरहनुहुने आदरणीय दाजु दिदीहरू, अभियन्ताज्यूहरू, समाजसेवीज्यूहरू, एक दुईवटा कुराहरू राख्न चाहन्छु। छोटो भेटको लागि हामी यहाँ छौँ, त्यस्तो लामो हुँदैन, बोर पनि लाग्छ हामीलाई होइन। त्यसले गर्दा धेरै लामो बोल्दिनँ र उपस्थित सम्पूर्ण विशेष गरी भाइ बहिनीहरूसँग भेट्न चाहेको थिएँ, तर यहाँ हामी अरू उमेरको मान्छे पनि भेला भयौँ है, केही छैन। विशेष गरी चाहिँ मैले युवा पुस्ता भाइ बहिनीहरू सँग मैले भेट्न चाहेको। 2 मिनट जति मैले यहाँहरूको समय माग्न चाहन्छु। बोल्दै जाँदा 20 मिनट पनि हुनसक्छ है। ठिक छ, कडा नै आउँछ, सुन्नु होला है नबोलिकन। र सबैजनालाई एकछिन शान्त भइदिनको लागि मैले अनुरोध गरेँ। आज हामी खास गरी चाहिँ यो युवा पुस्तालाई मैले श्रम र श्रमदानको महत्त्वको बारेमा बुझाउनका लागि यो भेला गर्नु भनेर भनेको थिएँ र यो भेलालाई यहाँसम्म सम्भव बनाइदिनको लागि सहयोग गर्नुहुने हाम्रो सुमन भाइ लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद छ। अभिभावकहरू पनि आउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद। हामी धरानमा अत्यन्तै धेरै श्रम र श्रमदान गरिरहेका छौँ। धरानको विकासका लागि विशेष गरी खानेपानीको समस्या, बाटोघाटो, पार्कहरू निर्माण, सरसफाइ लगायतका विषयहरूमा हामीले चाहिँ काम गरिरहेका छौँ। म यहाँ सबैजनालाई एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। तर त्यो श्रमको अभियानमा युवाको सहभागिता अत्यन्तै न्यून छ, छँदै छैन भन्दिनँ म, अत्यन्तै न्यून छ। 100 जना श्रमदाता आयो भने युवाको सहभागिता भनेको 2-3 जना यस्तो छ होइन। हुन त 2-3% भनेको पनि धेरै हो, तर म चाहन्छु अब युवाले श्रमको महत्त्व र श्रमदानको महत्त्व बुझोस्। त्यो बुझाउनका लागि खासमा आज एउटा सानो कार्यक्रम राखेको छौँ। हामी लामो समय बस्दैनौँ यहाँ है, हामी गइहाल्छौँ, छिटै नै गइहाल्छौँ। अरूतिर पनि हाम्रो कार्यक्रमहरू रहेको छ। युवा होइन, अहिले त अहिलेको लेटेस्ट ल्याङ्ग्वेजमा हामीले जेएनजी पनि भनिराखेका छौँ होइन, जेनेरेसन, लेटेस्ट जेनेरेसन पनि भनिराखेका छौँ। सबैभन्दा कान्छो पुस्ता युवा है, जेएनजी। भर्खरै मुलुकमा एउटा ठुलो आन्दोलन भयो। त्यो आन्दोलनमा जेएनजीको आन्दोलन हो भनेर धेरै विद्यार्थीहरूले भाग लिए होइन। एक खालको परिवर्तन पनि आयो। अब त्यो परिवर्तन संस्थागत भयो भएन, राज्यको हितमा थियो थिएन भन्ने विश्लेषणहरू, व्याख्या विश्लेषण, समीक्षाको कुरा एक ठाउँमा होला, तर एउटा परिवर्तन आयो है। परिवर्तन जुन हामीले एक खालको महसुस गऱ्यौँ। अब युवा पुस्ताले श्रमको बारेमा पनि बुझ्नुपर्छ भन्छु म चाहिँ। र यहाँ विभिन्न कलेजबाट आउनुभएको होला, स्कुलबाट आउनुभएको होला, अझै आउने क्रम जारी देख्दैछु मैले। अब यो श्रमको बारेमा चाहिँ किन हामीले बुझ्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ भने, किताबमा भात पाक्दैन, मोबाइलमा भात पाक्दैन, कापी कलम र किताब ल्यापटप मोबाइलमा भात पाक्दैन, तर भात नखाई हामी बाँच्न सक्दैनौँ। भन्नुको मतलब हामीले खाने घाँस, हामीले लगाउने कपास, यी कुराहरू कहाँबाट आउँछन् त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूको उमेरमा खासै त्यस्तो चासो हुँदैन हुन चाहिँ, तैपनि अहिलेको जमाना भनेको उहिलेको जमाना रहेन। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानप्रति सकारात्मक चासो र चिन्ता व्यक्त गर्नका लागि, सकारात्मक प्रचार गर्नका लागि युवा पुस्ताको खाँचो म देख्छु। हामी वर्षौँ वर्षसम्म माटो छुँदैनौँ होइन? माटो नछोइकन एक वर्ष बिताएको मान्छेहरूले हात उठाउनु त, नढाँटी आफूलाई नढाँटिकन छ है, अरू पनि होला, लाजहरू नहुने। ध्यान दिउँ है, अलिकति थोरै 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 ध्यान दिउँ, साइड टकिङ नगर्नु होला। यो देश हामी भन्छौँ, देश बन्नका लागि भूगोल हुनुपर्छ। सबैभन्दा पहिलो आवश्यकता भूगोल हुनुपर्छ। हुन त मान्छे पनि हो, मान्छे मात्रै भएर देश बन्दैन। देश बन्नका लागि भूगोल हुनुपर्छ, देशको सिमानाहरू हुन्छ, त्यो सिमानाभित्रको माटोलाई देश भन्नुपर्छ। माटो नै यो देश हो, तर त्यो देशलाई हामी फोहोर सम्झेर छुँदैनौँ। हामीलाई शिक्षाले माटो छुने मान्छे चाहिँ फोहोर छुएको मान्छे, सानो मान्छे भनेर सिकाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज मैले चाहिँ के आवश्यकता महसुस गरिराखेको छु भने, अब हामीले माटोको महत्त्व विद्यार्थीलाई बुझाइएन भने भोलि यो देश नरहन सक्छ। माटो छुनु, हिलो छुनु त त्यो त फोहोरी काम हो, त्यो त छुनु हुँदैन भन्ने खालको हाम्रो शिक्षाले हामीलाई पढाइराखेको छ, सिकाइराखेको छ।
जसको कारणले हामीले माटोदेखि टाढो भागिरहेका छौँ, हामी माटोदेखि टाढा टाढा गइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आजको हाम्रो यो सानो छोटो भेटमा विशेष माटोकै महत्त्व हामी को बारेमा छलफल गर्छौँ। र म यहाँ सबैजनालाई इन्करेज गर्न चाहन्छु है, तपाईँहरूले अब श्रम गर्नुपर्छ, माटो छुनुपर्छ है। तपाईँ किसान बन्नुपर्छ पढाइ छोडेर भन्न खोजेको होइन मैले, तर तपाईँको घरमा गमलामै भए पनि एउटा फुल रोप्नुहोस् है, नबोलिदिनु होला प्लिज। गमलामै भए पनि एउटा फुल रोप्नुहोस्, करेसा बारीमै भए पनि एक बोट तपाईँको छैन होइन, खोर्सानी रोप्नुहोस्, प्याज रोप्नुहोस्, लसुन रोप्नुहोस्। त्यसतर्फ हामी जानुपर्छ। एकदम गाह्रो हुन्छ सुरुमा, एकदम नौलो कुरा आयो है। फेसबुक र टिकटकमा रमाउने मान्छे कहाँ माटो छुइहिँड्नु भन्ने खालको लाग्दाखेरि गाह्रो छ, गाह्रो छ। तर त्यो गाह्रो काम नगरिकन सम्भव छैन, हाम्रो देशलाई बचाउन पनि सम्भव छैन, हामी बाँच्न पनि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी माटो छुने संस्कृति होइन, काम गर्ने संस्कृति, श्रमदानको संस्कृतितर्फ हामी उन्मुख हुनु जरुरी छ। तपाईँहरू थुप्रै पढ्दै हुनुहुन्छ, मलाई थाहा छ, राम्रो पढ्दै हुनुहुन्छ। लागु औषध सेवन हामी गर्दैनौँ, विकृति विसङ्गतिमा हामी बस्दैनौँ, फस्दैनौँ, अरूलाई फसाउँदैनौँ, त्यो कुरामा पनि म ढुक्क छु, विश्वास गर्छु म तपाईँहरूलाई। तर तपाईँहरूले भोलि राम्रो पढे पनि यो देशमा तपाईँको प्लेसमेन्ट हुन्छ, जागिर पाउनुहुन्छ यहाँ। राम्रो बुझ्नु है, दुई चारवटा प्रश्न म गर्छु। तपाईँले जति नै राम्रो पढ्नुहोस् न है, तपाईँलाई यो देशमा भने जस्तो जागिर मिल्दैन। मिले पनि 1000 जनामा 2 जनालाई मिल्छ, बाँकीको 998 जना मान्छे बेरोजगार हुनैपर्छ। यो किन हो है? अब तपाईँहरू यहाँ मैले त्यत्रो सानो सानो उमेरको त देखेको छुइनँ, त्यत्रो बुढो पनि हुनुहुन्न होइन, ठिक्कको उमेरको हुनुहुन्छ। अब तपाईँहरूले प्रश्न सोध्न थाल्नुहोस्, के कारणले हो त हामीले हाम्रो देशमा चाहिँ जब नपाएको, जब अपर्च्युनिटिज किन नपाएको त हामीले, वाइ? त्यसको उत्तर कसले दिन्छ है? त्यसको उत्तर कसले दिन्छ? हाम्रो देशको इतिहास हेर्ने भने अमेरिका पत्तै लागेको थिएन। हाम्रो देश प्रोस्पेरस देशमा गरिँदाखेरि अमेरिका पत्ता लागेको थिएन। सिङ्गापुरमा हरिबिजोग थियो, कोरियामा हरिबिजोग थियो है। जापान तपाईँको छैन होइन, युद्धमा फसेर एटम बम पड्किसकेपछि त्यहाँ मरुभूमिकरण भएको थियो। तर ती देशहरू फेरि तपाईँको छैन होइन, बुस्ट भएर गइसके, अत्यन्तै धेरै प्रोस्पेरस भएर गइसके। तर हाम्रो देशमा चाहिँ हामीले भात खानको लागि होइन, हाम्रो आर्थिक अवस्थाले चाहिँ हामीलाई धानिराखेको छैन। खासमा के भएर होला? तपाईँहरू सबैजना जबलेसै हुनुहुन्छ जस्तो मलाई लाग्छ, सिपाही दुईजना। किन हो है? यी प्रश्नहरू अब तपाईँले आफैलाई सोध्नुपर्छ। Find out the answer. Nobody else is going to find out the answer to that question. तपाईँ आफैले पत्ता लगाउनुपर्छ त्यो प्रश्नको उत्तर। र त्यो प्रश्न मैले पनि मलाई सोधेँ, मैले पनि आफूलाई सोधेँ त्यो प्रश्न। आजभन्दा धेरै वर्ष पहिला मैले सोधेँ, मेरो त्यो प्रश्न मैले सोधेँ है। र मैले पाएको उत्तर नै तपाईँले पनि फेरि पाउनुहुन्छ भन्ने छैन है। तर मैले पाएको उत्तरमा चाहिँ के देखियो भने हामी काम गर्दैनौँ। नम्बर 1 मा हामी काम गर्दैनौँ। नम्बर 2 मा काम गर्ने मान्छेलाई हामीले निरुत्साहित गर्छौँ। तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई खिसी गर्छ अरूले है। तपाईँसँग 1 रुपियाँ पैसा हुँदैन, तर तपाईँले सानोतिनो व्यापार गर्नुभयो, दोकान खोल्नुभयो भने तपाईँलाई समाजले गिज्याइहाल्छ, हेर आची त्यति गरेको त्यसले के हुन्छ त्यसले भनिदिइहाल्छ। भन्नुको मतलब श्रमप्रतिको, कामप्रतिको वितृष्णा, कामप्रति काम गर्नु हुँदैन। काम नगर्ने मान्छे चाहिँ ठुलो मान्छे, काम गर्ने मान्छे त घिनलाग्दो मान्छे, गफ गरेर ठुलो गफ गरेको मान्छे पो मान्छे है भन्ने खालको सोच विचारले गर्दाखेरि चाहिँ हाम्रो समाज बिरामी भएको छ।
जसरी तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ काम गर्न सक्नुहुन्न, भातै रुच्दैन, तपाईँलाई सुत्दा निन्द्रा लाग्दैन राम्रोसँग, त्यस्तै हाम्रो समाज बिरामी भएको चाहिँ त्यो सोचले गर्दा हो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कामप्रतिको सोच विचार अब हामीले चेन्ज गर्नुपर्छ। गफ गरेर खाने मान्छे ठुलो मान्छे होइन, काम गरेर खाने मान्छे ठुलो मान्छे हो भनेर अब त्यसतर्फ हामीले मनोविज्ञानलाई लानु। म तपाईँहरूलाई कामसँग जोड्न चाहन्छु, श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्दै यो देशसँग जोड्न चाहन्छु। हामी देशसँग जोडिएको छैनौँ, कुरा बुझ्नुभयो नि? हामी देशसँग जोडिएका छैनौँ। तपाईँलाई लाग्ला म त देशमै बसेको छु, जोडिएको छु, के को लाग्छ? देशको माया लाग्दैन हामीलाई। जसले लाँदा पनि हुन्छ यो देश, चाइनाले लगिहाले पनि हुन्थ्यो, इन्डियाले लाँदा पनि हुन्थ्यो, अमेरिकाले लाँदा पनि हुन्थ्यो भन्ने खालको सोच हाम्रो छ है। त्यो चाहिँ किन त भन्दाखेरि हामीले काम नगरेर के है, काम नगरेर। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। अब कसरी गर्ने हुन्छ श्रमदान, कहिले त नगरेको है, के भनेको होला भन्ने लाग्छ। भन्दा चाहिँ राम्रो बुझौँ है, गाह्रो छ है कुरा सुन्नु, गाह्रो छ हो त, बोल्न सजिलो छ, सुन्न गाह्रो। म भन्ने गर्छु नि, बोल्नु भनेको त सुई ढुङ्गा फाल्नु हो क्या, सुन्नु भनेको चाहिँ च्याप्की च्याप पक्रिनु। फाल्नु सजिलो कि पक्रिनु सजिलो? फाल्नु सजिलो होइन। म 10वटा ढुङ्गा सुई के सुई फाल्न सक्छु, तर मैले फालेको ढुङ्गा च्याप्की च्याप पक्रिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। त्यसले गर्दा it's more difficult to listen है than to speak. बोल्नुभन्दा सुन्न गाह्रो छ। गाह्रो काम गर्दै हुनुहुन्छ, म चाहिँ फाले फालेको छु, तपाईँ पक्रिराख्नु भएको छ। 2-3 मिनट अझ धेरै म बोल्छु, धेरै बोल्छु। अब हामीले श्रमप्रतिको धारणा चेन्ज गर्नुपर्छ। The social concept of के अरे वर्क होइन, लेबर चाहिँ हामीले चेन्ज गर्नुपर्छ। मैले सुरु कसरी गरेँ भन्दाखेरि, तपाईँले दिनभरि मोबाइल चलाउनुहोस्, भरे त्यो मोबाइलबाट भात आउनेवाला छैन। दिनभरि किताब पढ्नुहोस्, त्यहाँबाट तपाईँलाई भात आउनेवाला छैन। त्यो भनेको जस्ट ज्ञान हो। तर जीवन बाँच्नका लागि हामीलाई के चाहिन्छ? नम्बर 1 मा घाँस होइन, कपास, बाँस, तिनवटा कुरा चाहिन्छ। घाँस कहाँबाट ल्याउने भन्दाखेरि इन्डियाबाट चामल ल्याएर खाने, हाम्रो भिजन त्यो खालको होइन, होइन। कपास कहाँबाट ल्याउने भन्दा युरोपतिरबाट ल्याउने होइन, इन्डियाबाट आइहाल्छ, चाइनाबाट आइहाल्छ, कसले बनाउने, किन बनाउनु नेपाली? हाम्रो भिजन होइन र है। आफ्नो घर बनाउनु पर्यो भने सुन्नु है, अब नेपालमा काम गरेर त हामी नेपालकोले त बनाउनु सकिँदैन, कि त घुसै खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। विदेश जाने कोरियामा टन्न त्यहाँ काम गर्ने बिहानदेखि बेलुकासम्म, अनि पैसा कमाएर ल्याइसकेपछि चाहिँ हात बाँधेर हराउने लेबरलाई, उ त्यो त्यो भयो, त्यो इँटा बनाइदियो, त्यो यस्तो यस्तो भयो, नगर्ने क्या काम यहाँ है। आफूले जानेको काम पनि नगर्ने, गर्नलाई चाहिँ लाज लाग्नुपर्ने, यो खालको सोच विचारले गर्दाखेरि चाहिँ हामी के भयौँ भन्दाखेरि काम नलाग्ने बन्यौँ। तपाईँ हामी काम नलाग्ने बन्नु भनेको देश गरिब। हामी त गरिब भयौँ, हामी गरिब सँगसँगै देशलाई पनि गरिब बनायौँ। त्यसले गर्दाखेरि म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अब उपरान्त होइन, कामप्रतिको कुरा, कामप्रतिको धारणा बदल्नुपर्छ। सकेको काम तपाईँहरूले आजैदेखि गर्न सुरु गर्नु। आमालाई सघाउँदा पनि हुन्छ, बाबुलाई सघाउँदा पनि हुन्छ, कलेसाबारीमा खमजुर गर्दा पनि हुन्छ, कहिलेकाहीँ नगरको विकासको लागि हामीले गर्ने श्रमदान मात्र। मरिमरि गर्नुपर्छ भन्ने छैन काम, मरिमरि गर्नुपर्छ भन्ने छैन। 100 केजीको भारी उचालेर देखा भने कसैले भन्दैन तपाईँ है, तर 10 केजीको भारी चाहिँ तपाईँले देशको लागि बोक्नै पर्छ। हामी सबैले यो देशको बोझ उठाउनुपर्छ, सकेको बाँडेर बोक्नुपर्छ।
त्यो भन्नका लागि पनि मैले यहाँहरूलाई आज बोलाएको। आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन। आन्दोलनले हो सत्ता पल्टाउँछ, ठिक छ, देखियो पनि अहिले भर्खर, तर देश बनाउने शक्ति भनेको श्रम शक्ति मात्रै हो। अहिलेसम्म मैले अफिसमा कलम हल्लाएर आएको, कलम लेखेर मात्रै आएँ, तर हिजो चाहिँ मैले श्रमदानमा बेल्चा चलाएर आएँ, त्यो चाहिँ प्रोडक्सन हो है। र फिजिकल वर्क जुन छ, त्यो फिजिकल वर्क नगरी न हामीले खान पाउँछौँ, न हाम्रो लुगा लगाउन पाउँछौँ है। अल्छी लाग्यो होला, अल्छी लाग्यो? अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लाग्यो छैन। ध्यान दिनु। विशेष मैले भाइ बहिनीहरूलाई भनिरहेको छु, अरू ठुलो मान्छेलाई मैले पढाउनु खोजेको होइन है, तर पनि आउनु भएको छ, स्वागत छ। हामीले खाने भात कहाँबाट आउँछ? कहाँबाट आउँछ? माटोबाट आउँछ। हामीले लगाउने लुगा चाहिँ कहाँबाट आउँछ? माटोबाटै आउँछ। के बनेको होला माटोमा कसरी भन्दाखेरि कच्चा पदार्थ माटोबाटै उत्पादन हुन्छ है। हामी बस्ने घर त्यो पनि माटोबाटै आउँछ, माटो ढुङ्गा ठोकुरा। त्यसले गर्दाखेरि माटो छुनु कति इम्पोर्टेन्ट रहेछ भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। र म सबैजनालाई आज उपस्थित हुनुहुने सबैजनालाई भन्न चाहन्छु, नियमित रूपमा होइन, अब हामीले एउटा कार्यक्रमै बनाएर अगाडि बढ्नुपर्छ। आज यतिजना विद्यार्थीहरूलाई देख्दैछु होइन, तपाईँहरूले मल्टिप्लाई गर्दै लानुपर्छ यो मान्छे। अरू कुरा त छोडिदिउँ, हाम्रो धरान सफा छ? मलाई लाग्छ सफा छैन। सरसफाइसम्म गर्न नसक्ने नालायक मान्छे हामी नेपाली होइन, होइन? के भन्ने भन्दाखेरि मैले त फालेको होइन भन्ने, त्यहाँ बाटोमा मैले त फालेको होइन भन्ने। म तपाईँहरूलाई जानकारी गरौँ, तपाईँहरूले मलाई सघाउनु भएको छैन, केहीले सघाउनु भएको छ, अलिकति यो उमेर बाटो भएको अभियन्ताहरू आउनु भएको छ, तर युवाले मलाई सघाएको छैन। जितेको दिनदेखि मैले नाला सफा गर्ने, बाटो सफा गर्ने काम गर्दै आइरहेको छु होइन। एक दिन मलाई मिठाईको खोल टिप्न सघाएन युवाले। यो देश मेरो मात्रै हो त? मलाई होइन, make question to all of you, मेरो मात्रै हो यो पर्सनल हो देश? होइन, यो देश तपाईँको हो कि होइन? युथलाई म प्रश्न गर्न चाहन्छु, यो धरान तपाईँको हो कि होइन? त्यसो भने अब तपाईँले मलाई सघाउनु है, तपाईँहरूले मलाई सघाउनु। धरानको गल्लीहरू सफा राख्नका लागि तपाईँले मलाई सघाउनुपर्छ है। मिठाई खाएर, चक्लेट खाएर, पानी खाएर बोतल भुइँमा फाल्ने जुन चलन हाम्रो छ, त्यति चलनलाई नै हामीले चेन्ज गरेर यो गर्नु हुँदैन है भनेर निट एन्ड क्लिन राख्ने, सफा सहरलाई सफा राख्ने अभियानमा मात्रै मलाई सघाउनु भयो भने that will be a great help from your side to me. म तपाईँहरूको मेयर हो है, धरानको अहिलेको मेयर हो। मैले धरानलाई सफा सहर बनाउने घोषणा गरेको, 6 महिनामा धरानलाई सबैभन्दा सफा सहर बनाउँछु भनेर मैले घोषणा गरेको, तर अहिलेसम्म बनाउन सकिएन। किन सकिएन त भन्दाखेरि म एक्लैले कोसिस गरेर, केही थोरै मान्छेहरूले मात्रै कोसिस गरेर यो हुनेवाला छैन। अब तपाईँहरूले मलाई सघाउनु, तपाईँहरूले मलाई सघाउनु। धरानमा हामीले बृहत रूपमा वृक्षारोपण गऱ्यौँ है, यति धेरै वृक्षारोपण गऱ्यौँ कि यतातिर भएको टाकटुक पूर्वाञ्चलको वन कार्यालयको बिरुवा सकियो, त्यति म्यासिभ प्लान्टेसन गऱ्यौँ। त्यो प्लान्टेसनमा तपाईँहरूले मलाई सघाउनु भयो? Want to raise a question. सघाउनु भएन। किन सघाउनु भएन? अल्छी लाग्यो होइन, अल्छी लाग्यो। म फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अब मलाई सघाउनु, यो देशलाई सघाउनुपर्छ। मलाई मेरो घरको कामको लागि सघाउने भने यो देशलाई सघाउनुपर्छ। म युवा पुस्तालाई प्रश्न गर्न चाहन्छु है, हामीले यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? एकछिन भतिजहरू नबोल्नु। यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? कि कोरिया जिन्दाबाद छ भन्ने है? म त भर्ती लागिहाल्छु, I don't need this देश है। हो होइन? यदि त्यसो हो भने तपाईँले श्रम सघाउनुपर्छ। श्रमदानको बारेमा तपाईँले तपाईँको साथीलाई पनि सुनाउनुपर्छ। काम नगरी देश बन्दैन, नरोपिकन उम्रदैन, फुल्दैन, फल्दैन। त्यो भन्न चाहन्छु। हामी धनी छौँ कि गरिब छौँ? गरिब के भएर भयो? यस, अल्छी भएर। नेपालीको जम्मा चारवटा रोग छ। नम्बर 1 मा हामी अल्छी छौँ। राम्रो ध्यान दिउँ है। नम्बर 1 मा हामी अल्छी छौँ, 2 मा हामी स्वार्थी छौँ, 3 मा चाहँदो भन्दा बढी लोभी छौँ र 4 मा पापी छौँ। नेपालीको जम्मा चारवटा रोग मैले पत्ता लगाएको छु। नम्बर 1 मा चाहिँ हामी के छौँ? अल्छी छौँ। केही गर्न मन लाग्दैन है, भात पनि त खान मन लाग्दैन अल्छीले, नपकाएको आज है भन्ने खालको। फेरि अल्छी छैनौँ, अलिकति सक्रिय छौँ भने फेरि स्वार्थी छौँ हामीले होइन। केही पाइहाल्नुपर्छ क्या, अलिकति अलिकति सघायो भने देशको लागि, के को देशको लागि, खलिबली देश, देशभन्दा त बरु घुमिन्छ भेरेटातिर कता होइन, टिकटक बनाइन्छ उकास घारीतिर सेतोमा है, बिच्चाको देश यहाँ अल्छी लागिसक्यो होला तपाईँलाई है। होइन, स्वार्थी हुनु हुँदैन। लोभी छौँ हामी धेरै, चाहँदोभन्दा हामी धेरै लोभी छौँ है। अलिअलि पैसा भए त हुन्थ्यो, त बङ्कर बनाएर राख्नुपर्ने हाम्रो नेताहरू हेर्नु न, के साह्रो लोभ भयो है। अर्को हामी के छौँ? पापी पनि छौँ फेरि। ध्यान दिउँ है, त्यता नबोल्नु, साइडमा नबोल्नु। हामी के छौँ? पापी पनि छौँ फेरि। मनमा पाप छ। पापी मान्छेलाई कस्तो मान्छे पापी हो भने नि, एउटा कुरा सोच्छ, अर्को कुरा बोल्छ र अर्को कुरा गर्छ भने त्यो मान्छे पापी हो। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही कुरा गर्नुहोस्। तपाईँको जीवन पारदर्शी हुन्छ है। पारदर्शी मान्छे पापी हुँदैन। जो भित्रभित्र बसेर खेल्छ नि त्यो मान्छे चाहिँ अनप्रेडिक्टेबल मान्छे, त्यो मान्छे पापी हुन्छ। त्यो पापी मान्छेले जतिखेर पनि पाप गर्न सक्छ, जीवनभर उसले पापै सोचेर हुन्छ, उसको जीवन नै पापको लागि जन्मियो। उसको मरण पनि राम्रो हुँदैन, जीवन पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्न छोडौँ, अल्छी बन्न छोडौँ नम्बर 1, लोभी बन्न छोडौँ र पापी बन्नौँ। बोर लाग्यो होला है, के भन्छ भन्छ, केही बुझिएन, फेर्न टुप्प च्याप्साङ बिनाको टाइटल के आइरह होला, त्यस्तो भएको छ है। अब बुझौँ है, थोरै थोरै बुझौँ। अब हामी कसरी चाहिँ अल्छी नबन्ने त, कसरी स्वार्थी नबन्ने त, कसरी चाहिँ लोभी र तपाईँको चाहिँ पापी नबन्ने त भने एउटै मात्रै सूत्र म दिन्छु, त्यो भनेको श्रम र श्रमदान है। तपाईँहरूलाई मैले निम्तो गरेँ, यो आउँदो स्याटरडे, राम्रो बुझौँ है, आउँदो स्याटरडे, आउँदो शनिबार श्रमबार भन्छौँ हामी। श्रमबार तपाईँ श्रमदान गर्न आउनु, अनि बिस्तारै तपाईँहरूलाई देशको माया लाग्न थाल्छ है। तपाईँ अल्छी हुनुहुन्छ नि आज होइन, सुत्नु पनि सुत्दा सुत्दा गलेर एकछिन आराम गर्दैछु भने जस्तो, सुत्नु कामै हो नि होइन। त्यस्तो अल्छी मान्छेलाई पनि हामी एक्टिभ बनाउन चाहन्छौँ। त्यो सबै कुराको प्रोसेस भनेको चाहिँ श्रमको अभियानबाट हुन्छ, अरू केही अभियानबाट हुँदैन। श्रमदानको अभियानले तपाईँलाई इमान्दार बनाउँछ नम्बर 1, नम्बर 2 मा पौरखी बनाउँछ है, 3 मा उद्धार बनाउँछ, 4 मा तपाईँलाई देशभक्त बनाउँछ।
तपाईँले अहिलेसम्म पेटको लागि मात्रै काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको छैन। तपाईँको बाउको कमाइ खाँदै हुनुहुन्छ, तपाईँको आमाको कमाइ खाँदै हुनुहुन्छ, बाजेको बोजूको कमाइ खाँदै हुनुहुन्छ है। कसै कसैले गरेको होला काम, तर आफ्नो पेटको लागि मात्रै गर्ने होइन, त्यसलाई चाहिँ श्रम भनिन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गर्नु। म युथलाई भन्न चाहन्छु, तपाईँको अगाडि दुईवटा जिम्मेवारी छ। एउटा तपाईँको पेट पाल्ने जिम्मेवारी, अर्को यो देश पाल्ने जिम्मेवारी। यो देश पाल्ने जिम्मेवारी तपाईँले जब वहन गर्न चाहनुहुन्न, त्यसको बारेमा सोच्नुहुन्न नि, विदेशी शक्तिले खेलिरहन्छ, हामीलाई किनि नै रहन्छ। तपाईँलाई 1000 रुपियाँमा किनिदिन्छ, भोलि 1 लाख रुपियाँमा किनिदिन्छ, अलिक बढी हुनुभयो भने 1 करोड 2 करोडमा किनिदिन्छ, तर किन्नु चाहिँ तपाईँलाई किन्छ किन्छ। कुरा बुझ्नुभयो? तर तपाईँ आफै म श्रम गरेर म यो देश पनि पाल्छु, यो पेट पनि पाल्छु, पेट मेरो हो भने यो देश पनि मेरो हो भनेर तपाईँ आउनुभएको छ भने तपाईँलाई विदेशी शक्तिले किन्न सक्दैन। अहिले हाम्रो देशको मान्छेहरूलाई किनेको कारणले हाम्रो देश हाम्रो देशको जस्तो, हाम्रो जस्तो छैन, हाम्रो देश हाम्रै होइन भन्न खोज्छ। म त्यस्तो देशभक्त नेपाली बन्नका लागि तपाईँहरूलाई बोलाएर यहाँ केही कुरा भन्ने कोसिस गरिरहेको छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नु होला। मैले तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा त्यो शैलीमा भन्न सकिनँ होला, तर तपाईँले बुझ्नुपर्छ, केही इमोसन बुझ्नुपर्छ। हामी बजारमा राखेको, बेच्नलाई राखेको सामान हो। तबसम्म तपाईँ बेच्नलाई राखेको सामान होइन, जबसम्म तपाईँमा स्वाभिमान तपाईँको चाहिँ छ, तबसम्म मात्रै तपाईँ बेच्न राखेको सामान। स्वाभिमान बिनाको मान्छे सामान के अरे? स्वाभिमान बिनाको मान्छे सामान। Anybody can purchase you, है, anybody can purchase. तर तपाईँ भनेको चाहिँ देशको लागि, कुरा बुझ्नुभयो नि, देशको लागि बाँच्ने मान्छे, यो देश चाहने मान्छे, स्वाभिमानी मान्छे बन्नुभयो भने तपाईँलाई किन्न सक्दैन मान्छे। त्यस्तो स्वाभिमानी युवा बनोस् भन्ने चाहना मेरो। कि देश भन्ने बित्तिकै हाइ आइहाल्छ हामीलाई, मलाई पनि यहाँ निन्द्रा लागिहाल्छ, यो देश यस्ता खालि देश बेकारको देश है, क्या देश भन्ने लागिरहेको होला, कति कसै त्यहाँ लागिरहेको होला। यो ठाउँमा यो फल्नाले जाउँ भनेर मलाई ट्र्यापमा पाऱ्यो। यतिखेर म चाहिँ होइन 2 बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गयो, काँसबारी पुगिसकेको थियो भन्ने पनि लागिरहेको होला। लागेको छ? लाग्नु। कहिलेकाहीँ यस्तो कुरा पनि सोच्नु। तपाईँको आमा दुईटा छ, एउटा तपाईँलाई जन्म दिने आमा, एउटा नेपाल आमा है। तपाईँले आफ्नो जन्म दिने आमालाई मात्रै हँसाएर हुँदैन, यो मातृभूमिलाई पनि हँसाउनु पर्छ। कुरा बुझ्नुभयो नि? मातृभूमिलाई हँसाउने छोराछोरी बन्ने हो तपाईँहरू कि नबन्ने? बन्नु। त्यो बन्न सकौँ भन्ने हाम्रो कोसिस हो, यो पहिलो कोसिस हो आज। मैले यो अगाडि तपाईँहरूको उमेरको मान्छेसँग भेटेको थिइनँ होइन, आज भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लाग्यो। आज यो समूहबाट एउटा टिम बनोस् धरानमा, श्रमदानको प्रचार गर्ने, श्रमदान भन्ने कुरा is most important भन्ने प्रोसेस त्यो तपाईँको चाहिँ प्रचार गर्नका लागि एउटा टिम बनाउनुहोस् है। मैले सुमन भाइलाई जिम्मेवारी दिएको थिएँ, सुमन भाइको तपाईँको चाहिँ होइन अगुवाईमा एउटा टिम हामीले बनाउँ। सोयासा भन्ने नानी उठिदिनु त एकचोटि, उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ। सोयासा, सुएसा, यस प्लिज, धन्यवाद है। त्यो नानीलाई पनि मैले भनेको थिएँ, लगायत सबैलाई अनुरोध गरेको थिएँ तपाईँहरूले एउटा टिम बनाउनुहोस्। त्यो टिमले सुन्नु है यहाँ, त्यो टिमले के गरोस् भन्दाखेरि यो श्रमदानको बारेमा, श्रमको बारेमा मैले फेरि यहाँलाई के अरे राख्न चाहेँ, फेरि रिपिट गर्दैछु है कुरा। देश बन्नका लागि काम गर्नै पर्छ। काम गर्नका लागि हाम्रो सामाजिक सोच विचार र धारणा चेन्ज हुनै पर्छ। हामीलाई काम गर्न मन नै लाग्दैन क्या, र कामप्रतिको धारणा चेन्ज गर्नका लागि एउटा अभियान चलाउनुपर्छ। त्यो अभियान म जस्तो बुढो मान्छेले मात्रै चलाएर हुँदैन।
त्यो अभियान तपाईँ जस्तो तर तपाईँभन्दा अझै कान्छो मान्छेहरूले चलाउनुपर्छ। अब हामी त एज अनुसार आज भन्दै भोलि भन्दै फेज आउट भएर जान्छौँ, तर यो काम गर्ने कुरा, कामप्रतिको माया, कामप्रतिको मोह, कामप्रतिको वास्तविक तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नका लागि हामीले युवा पुस्तालाई पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामी भेटेका छौँ। संस्कृति भन्छौँ हामी, संस्कृति भनेको अमर कुरा हो। त्यो अमर बनाइराख्नका लागि युवा पुस्तालाई हामीले प्रशिक्षण दिनुपर्छ। त्यसले गर्दा हामी भेटेको। हाम्रो उमेरको मात्रै मान्छेले श्रमदान गरेर श्रम गरेर देश बन्दैन। तपाईँको उमेरकोले पनि गर्नुपर्छ। तपाईँ पनि भोलि म जस्तो हुनुहुन्छ, फेरि तपाईँ के अरे होइन यङ पुस्तालाई तपाईँले सिकाउनुपर्छ। त्यसको लागि हामी कोरिया के खान जान्छौँ भन्नु त? जागिर खान जान्छौँ होइन, जागिर खान जान्छौँ। त्यहाँ प्लेटमा पस्किराखेको हुन्छ, थाप्ने खाने हो होइन। त्यहाँ के को लागि हामीले पैसा दिन्छौँ? श्रमको लागि होइन कि गफको लागि? 5-5 घन्टा भाषण गरेर कमाउँदैछ त हाम्रो दाजुभाइले त्यहाँ पैसा है, श्रमको लागि। श्रम भनेको के हो? फिजिकल वर्क है। फिजिकल वर्क नगरी कोरिया जस्तो बन्न सकिँदैन रहेछ भन्ने कुरा देखियो कि देखिएन? देखियो, देखियो। हामी मलेसिया के गर्न जान्छौँ? पैसा कमाउनु है, सही कुरा गर्यो। कसले भन्यो पैसा कमाउनु भनेर? यस, पैसा त यहाँ चाहिँ छ, यहाँ चाहिँ किन छैन? हो हो हो। अब यहाँ सुन्नु, अब नेताको बारेमा एकछिन एकछिन एकछिन। अब म नेताको बारेमा भन्छु। नेता आकाशबाट बर्सी झर्ने असिना हो, माथिबाट नेता भक्कै झर्ने हो होइन। नेतालाई चुन्ने को हो? तपाईँ हामी होइन। यो विषयमा पनि बुझाउनका लागि, बुझ्न र बुझाउनका लागि म युवा पुस्तालाई म साइडमा नबोल्नु है, इम्पोर्टेन्ट कुराहरू छ। नेताले गर्दा देश बिग्रियो भन्छौँ हामी, तर नेतालाई तपाईँ हामीले नै चुनेको फेरि। त्यसले गर्दाखेरि चुनावको बारेमा, मतको बारेमा, लोकतन्त्रको बारेमा, भोटको बारेमा पनि व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ यो समाज। त्यसको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा अभियानको खाँचो छ, चेतनाको विचारको अभियानको खाँचो छ। त्यो अभियानमा तपाईँहरू पनि आउनुपर्छ, सानसानो मान्छेहरू पनि आउनुपर्छ है। वेकअप चेन्जी भनेर भानुचौकमा कराएर मात्रै केही हुनेवाला छैन, हुँदैन। कामै गरेको छैन के वेकअप चेन्ज है? काम गऱ्यौँ हामीले, गरेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, देशको लागि पसिना बगाउनु साथ थाल्नुपर्छ। अब युवाले मैले पनि म पनि बगाउँछु, तपाईँहरूले पनि बगाउनुपर्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब नेता भनेको के, त्यसलाई कसले छान्छ, के छान्छ, कस्तो छान्ने, किन छान्नेदेखि लिएर हरेक कुराको बारेमा अब तपाईँहरूले सोच्न थाल्नुपर्छ है। म युवा पुस्तालाई त्यो भन्न चाहन्छु, तपाईँहरूले अब सोच्न थाल्नुपर्छ, नत्र बन्दैन देश, देशै नरहने स्थिति हुन्छ। म चाहन्छु पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तर तपाईँले सोच्नु भएन भने 5-10 वर्षमा नरहन सक्छ। 5-10 वर्ष अगाडि त छैन नेपाल है, त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा युवालाई जागा रहनका लागि, सचेत रहनका लागि, थटफुल बन्नका लागि है अनुरोध गर्न चाहन्छु। यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस् कि नरहोस्? हो, यो देश पृथ्वी रहन्जेलसम्म रहने हो भने तपाईँ हाम्रो चेतना सही ठाउँमा आउनुपर्छ, तपाईँ हामी सचेत रहनु। म त्यो भन्न चाहन्छु। युवाहरू धेरै हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, लागु औषध दुर्व्यसनमा कहिले पनि नहुनु है। हिजो आज त्यो बोटी गाँजा के के खाने, के बोकेर पक्राउ पर्ने भन्ने थुप्रो सुनिन्छ, त्यस्तो नहुने। मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउँछु, सुनौँ है। भान्जाहरू यता सुन्नु, भान्जाहरू यता सुन्नु, यता यता, no side talking please.
साइकल। मैले तपाईँहरूलाई भन्ने गरेको छु, जीवनमा तपाईँको टिचर्सले र तपाईँको पेरेन्ट्सले जहिले पनि तपाईँको हित चाहिरहेको। तपाईँको आमा बाबाले भनेको कुरा मान्नुहोस्, तपाईँको गुरु गुरुआमाले टिचर्सले भनेको कुरा मान्नुहोस्, अरूले भनेको नमान्नुहोस्। तपाईँले भनेको चाहिँ मान्ने कि नमान्ने भनेर फेरि सोध्नु मन लागिरहेको होला। सही लाग्छ भने मान्नु, सही लाग्दैन भने मान्नु, जबरजस्त छैन। तर तपाईँको बाबा आमाले कहिले पनि तपाईँलाई बिग्रोस् मेरो छोरा भनेर भनेको हुँदैन, छोरी भनेर भनेको हुँदैन। त्यस्तै तपाईँको टिचर्सले पनि मैले पढाएको विद्यार्थी चाहिँ फेल होस्, पल्लो स्कुलकोले चाहिँ डिस्टिङसनमा पास गरोस् भनेर सोचेको हुँदैन। त्यसले गर्दा तपाईँको टिचर्स र तपाईँको पेरेन्ट्सले भनेको कुरा अनिवार्य रूपमा मान्नु होला। र हामी जस्तो समाजसेवी, हामी जस्तो भनौँ न केही गर्छु भन्ने खालको कुरा लिएर हिँडेको मान्छेले भनेको कुरा तपाईँहरूले सुन्दा खेर जाँदैन। र म तपाईँहरूलाई छोडिदिन्छु, दुई चारवटा प्रश्न छोडिदिन्छु। यो देश तपाईँको हो कि होइन? Question number 1। यदि तपाईँको पनि यो देश हो भने तपाईँले यो देशको बारेमा सोच्नुपर्छ कि पर्दैन? क्वेसन नम्बर 2 है, हामी यो देशमा हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएर पनि गरिब किन छौँ? क्वेसन नम्बर 3 है। यी कुराहरूको प्रश्नको उत्तर तपाईँ आफैले दिनु, तपाईँ आफैले दिनु। र तपाईँ एउटा युवा हो भने, होइन, तपाईँ एउटा युवा हो भने तपाईँको कर्तव्य रहन्छ कि रहँदैन यो देश बनाउने र जिम्मा के अरे यो देश बनाउने भन्ने प्रश्न पनि तपाईँले आफैले गर्नु। यी क्वेसन्स तपाईँ आफैले आफैले सोध्ने। नम्बर 1 मा तपाईँको यो देश हो कि होइन, यसो हेर्दा होइन यस्तैमा गइहाल्छ भन्ने लाग्यो भने that's okay, I don't mind. तर होइन यो देश त मेरो पनि हो भन्ने लाग्छ भने अब तपाईँको यो देश हो भने यो देश बिग्रेको छ कि सप्रेको छ, यो देश धनी छ कि गरिब छ, यो देशमा नीति छ कि छैन, देशमा भ्रष्टाचार छ कि सुशासन छ, गलत छ भने राइट बनाउनको लागि what is your role, तपाईँको भूमिका चाहिँ के हो भन्ने कुरा सोध्नु। बोलिरहँ भने दिन जान्छ, यति बोल्छु। तपाईँहरूलाई भेटेर बडो खुसी लागेको छ। अब म निस्कन्छु पनि र हाम्रो सुमन भाइको अध्यक्षतामा है एउटा सानो टिम हाम्रो यहाँ बन्छ, मेरो उता पनि जानुपर्नेछ र म चाहन्छु उहाँको अध्यक्षतामा एउटा टिम बन्छ होइन। र सोयसा भान्जी पनि हुनुहुन्छ होइन, तपाईँले पनि एउटा रोल खेल्नुपर्छ। एन्ड then others अरूले पनि तपाईँको कोपअप गरेर नेक्स्ट कार्यक्रममा चाहिँ होइन चौरीभरि तपाईँको उमेरको युवाहरूलाई म हेर्न चाहन्छु होइन। कन्सर्टहरूमा मात्रै युवालाई देख्ने गर्छु क्या म प्रायः होइन, सजिलो पनि हुन्छ नि त, नाच्यो है भन्यो होइन। अब चाहिँ म त्यो कन्सर्ट जत्रो जत्रो भिड चाहिँ श्रमदानमा पनि हेर्छु होइन। बिचरा हाम्रो मेयर बुढो भइसक्यो होइन, उसलाई पनि सघाइदिउँ न भनेर चाहिँ आएको हुनु पर्यो होइन र? कि पर्दैन? यस है, म पनि अलिकति भए पनि यसो ढुङ्गा बोकिदिन्छु, दुई चारवटा बिरुवा रोपिदिन्छु भनेर आएको हुनु। यता सुन्नु है, यता सुन्नु, ए भान्जार यता सुन्नु, यहाँ भान्जारको अलिकति यताउति भइरहेको छ, यता सुन्नु है। है त्यस्तो काम गर्नु मन लाग्दैन तपाईँहरूलाई? धरानमा क्या टक्क पाखातिर गयो, अम्बक फलिराखेको, लिची फलिराखेको, आँप फलिराखेको है, टिपेर खा भन्नु मन लाग्दैन? रोपेको फल्छ, रोपेकै छैन के को भन्नु, त्यो सपनामा भन्ने त हो है। भोलि तपाईँको इटरीतिरबाट साथीहरू आउँदा क्या धरानमा बाखामा ल यता खाऊ भन्नु मन लाग्दैन भनेको। खोइ त अनि मलाई सघाएकै छैन कहाँ, अनि त्यो रोप्न सघाएकै छैन है, कहाँ फल्छ? केही रोपेका छौँ हामीले थोरै। युवाले मलाई सघाउनु पर्यो, 500 जना युवाले सघाउनु त एकचोटि है, 500 जनाले 10-10वटा रोप्नु त, 10वटा मात्रै रोप्नु, दिनभरि रोप्नु पर्दैन। दिनभरि रोप्यो भने त अब एकजनाले नै 100वटा रोप्नु छ, तर 10-10वटा मात्रै रोप्नु 500 जना युवा।
है। लिची कटहर आँप है, पाखैभरि क्या यता जङ्गल पस्यो है, फलफुलै फलफुल। त्यस्तो धरती नबनाउने हामीले, नबनाउने कि कोरियाकै गफ लाउँदै बस्ने त? कसरी जीवन पाल्ने? आ म त भर्ती गइहाल्छु, भएन भने कोरिया जान्छु, भएन भने कतार त गइहाल्छु। यही हो त हामीले गर्ने त होइन। त्यसले गर्दा म भन्न चाहन्छु, बी थटफुल है। फ्रम now on, अबदेखि बी थटफुल। त्यस्तो धरती बनाउनु है। यो सदु खोलाको अगरै बगर नरिवल रोप्नु भनेको कहिले सघाएको रोप्नु, कति चाहिँ गर्नु मैले अफिसमा पो बस्नु कि, पाइप पो तान्नु कि, ढुङ्गा पो कुट्नु कि, ढुङ्गा पो बोक्नु कि, जाली बोकेर कुदिहिँड्नु कि, है सफा पो गरिहिँड्नु कि, के गर्ने मैले है? यस, त्यो चाहियो है, सघाउनु पर्यो, अबदेखि सघाउनु पर्यो। म यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको नाम नम्बर सहितको उपस्थिति गर्नुहोला, एउटा टिम बनाउनुहोस्, यो सबैजना सदस्य रहने गरेर एउटा ठुलो टिम बनाउनुहोस्, जेनजीहरू है। यो जेनजीले म तपाईँहरूलाई ढुङ्गा हान्न लाउँदिनँ, I promise, छातीमा हात राखेर। तैँले त ढुङ्गा हान, त्यहाँदेखि त्यसको टाउको फुटाइदिनु म कहिले भन्दिनँ, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु है, ढुङ्गा चाहिँ बोकाउँछु। म युवालाई मिसयुज गर्दिनँ है, जा त्यहाँ आगनी गर, तोडफोड गर भनेर भन्दिनँ। जहिले पनि म तपाईँहरूलाई क्रिएटिभ काममा लगाउँछु है, सोसल अवेरनेस फैलाउने, सामाजिक चेतना फैलाउने काम है, सोसल चेन्जेस, गुड चेन्ज है, राम्रो परिवर्तनको काममा म लगाउँछु र त्यसमा तपाईँहरू लाग्नुपर्छ, किनभने यो देश हामी सबैको हो, यो धरान हामी सबैको हो। मलाई लाग्छ आजको कार्यक्रममा यहाँहरूले केही कुराहरू सिक्नुभयो होला, मैले पनि थुप्रो कुरो सिकेँ यहाँहरूबाट है, यहाँहरूबाट सिकेँ, सिकेर जाँदैछु होइन। बिचबिचमा यस्तो लुकेर बाख्राहरू बनेर छ भन्ने पनि नानीको लड्ने है, केही छैन। बोर नमान्नु होला। यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु र यति भन्न चाहेँ। र अघि मैले भनेको सबै कुराहरू है त। Thank you so much.
ल दर्शक महानुभावहरू, अहिले भर्खर मात्रै जेनजीको कार्यक्रममा चाहिँ मेयर साहबले अत्यन्तै राम्रो कुरा राख्नुभएको छ भने ताली बजाइरहनु भएको छ। Thank you so much for watching.